Hello everyone, welcome back in another video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज घरबाट होइन, घरको बाहिरबाट भिडियो स्टार्ट हुँदैछ। आज हाम्रो खाना अङ्कलको घरमा थियो, उहाँ पुगेर रेकर्ड गरेको। हामी फेमस हुन्छौँ भनेर अर्कै टेन्सन। माइत आएपछि बच्चाको टेन्सनै छैन के, बहिनीहरूले लिइहाल्छन्। अनि मेरो अङ्कलको घरमा चाहिँ मेरो प्यारो भदै पनि छन् के। अब आज यसो रेडी सेडी भएको टिकटक त बनाउनु परिहाल्यो। अनि घरमा आएर मैले सबसे पहिला भाँडा लाउन लाएँ, किनभने मेरो किचनको स्ल्याब यति सानो हो कि म केही पनि काम स्टार्ट गर्नुभन्दा पहिला मलाई स्ल्याब एकदम क्लियर भएको मनपर्छ कि। अनि त्यही भएर सबभन्दा पहिला यो स्ल्याबै क्लियर गर्न लाएँ। अनि खाना बनाउने यताउति तयारी गर्न लाएँ। अनि मैले भनेको केही पनि सब्जी छैन भनेर। अनि बुढाले भन्नुभयो, ल सब्जी कति खाने, आज सोयाबिन र आलु बनाऊ भनेर। अनि सोयाबिन र आलुको झोल बनाउँछु भनेर प्लानिङ गरेको थिएँ मैले फेरि। अनि यसरी खानाको तयारी गर्न लागेको, ल हजुरले पनि हेल्प गर्नु भनेर सोयाबिन भिजाइदिनु लाग्नुभएको थियो। मेरो बुढाको चाहिँ एउटा बानी एकदमै राम्रो छ कि कहिले पनि केही काम भने सबै हेल्प गर्नुहुन्छ कि, यस्तो होइन कि यो छोरी मान्छेले गर्ने हो, छोरा मान्छेले गर्ने हो, होइन, उहाँले जुन काम पनि होस् हेल्प गर्नुहुन्छ कि, एकदमै सही बानी छ कि उहाँको यो चाहिँ। म यता चामल धुनतिर लाएँ। अनि मैले उहाँलाई चाहिँ लसुन छिल्नलाई बोलाएको थिएँ। मलाई फेरि खाना बनाउँदा सबभन्दा झ्याउ लाग्ने चाहिँ यो लसुन छिल्न हो कि, यस्तो लाग्छ कि यसमा कति धेरै टाइम लागेको जस्तो कि, एकदम झ्याउ लाग्छ कि मलाई लसुन छिल्न। अनि उहाँलाई बोलाएको थिएँ, ल आउनु आउनु लसुन छिल्नु हजुरले, मैले अरू काम गर्छु भनेर। अनि अब बुढाले गरेको बेलामा भनेर मैले चाहिँ बाठी भएर थोरै छिल्न पर्नेमा अहिलेको लागि मात्रै नभएर भोलिलाई पनि पुगोस् भनेर बुढालाई थुप्रै लसुन निकालेर दिएको थिएँ कि यति धेरै लाग्छ भन्दै हुनुहुन्थ्यो। अँ लाग्छ, सबै लाग्छ, यो सबै चाहिन्छ भनेर छिल्न लगाइदिएको थिएँ। अनि म यता सोयाबिन भिजाउनपट्टि लगाएँ, सोयाबिन भिजाएर बनाउँछु नि त। मेरो बुढाको बानी चाहिँ काम स्टार्ट गर्नुभन्दा पहिला गाना स्टार्ट गर्नुहुन्छ कि, पहिला गाना स्टार्ट हुन्छ र बल्ल उहाँको हात खुट्टा चल्छ कि काम गर्नलाई। अनि उहाँले चाहिँ मैले यहाँ क्यामेरा राखेको बिर्सिनु भएछ कि के थाहा, अनि गाना स्टार्ट गरेर के गरे काम गर्दै त नाच्नु भएको थियो कि। अनि मलाई पछिबाट यति हाँसो लाग्यो, एकछिन त नराखिदिउँ कि भनेको पछिबाट होइन होइन राखिदिन्छु, पछि एउटा मेमोरी हुन्छ भनेर राखिदिएँ क्या मैले नाचेको। हेर्न सक्नुहुन्छ, मेबी उहाँले बिर्सिनु भयो क्या हो क्या मैले क्यामेरा राखेको छु भनेर। अनि अब यो भिडियो चाहिँ म नसोधिकन राख्न लाग्छु, अब के भन्नुहुन्छ के हुन्छ त पछि थाहा हुन्छ कि। दुईजनाले यसरी सँगै काम गर्दा त काम जस्तो पनि नलाग्ने कि इन्जोयमेन्ट जस्तै लाग्ने। यसै गरी काम गर्न एकदमै रङ्ग हुन्छ। तर यो सब चाहिँ बाबु सुतेको भएर हो, नत्र भने एकजना बाबुको पछाडि लागिहाल्नुपर्छ। हो, बाबु भएपछि धेरै कुराहरू नयाँ हुन्छ, अनि फेरि छुट्टै एउटा फिलिङ हुन्छ। बट जो हामी दुइटाको मोमेन्ट थियो त्यो पनि फेरि धेरै मिस हुन्छ के। यो रासन ल्याएको कति दिन भयो थियो कि मैले मिलाउनै पाएको थिएन। आज चाहिँ जसरी पनि मिलाएर छाड्छु भनेर सब सामान निकालिहालेँ। अब बाबु उठे पनि राज हुँदै हुनुहुन्छ, उहाँले हेरिहाल्नुहुन्छ भनेर सबै सामान बाहिर निकालेँ। अनि सामान ल्याएको पनि यति धेरै दिन भइसकेको थियो, अब केही नभए पनि कहाँ भन्न जाने। अनि सबै सामानहरू सब बट्टामा यसरी के गरेर सार्न थालेँ। मैले फेरि जे पनि सामान छ नि आएकै दिन सबै स्याहार्छु कि बट्टामा। अनि जो पनि फेरि मेरो बचेको रासन हुन्छ नि, जो पनि स्टक हुन्छ, त्यो सबलाई फेरि मैले एउटा बाल्टिङ र मेरो एउटा डब्बा त्यसमा राख्छु कि, त्यसो गर्दा सजिलो हुन्छ नि त। घरमै सामान भयो भने फ्याट्ट फेरि दोकान भाग्नु पर्दैन। त्यही भएर सबै सामानहरू यसरी स्याहारेर अनि एक्स्ट्रा सामान पनि फेरि यसरी बाल्टिङमा राखिदिन्छु कि मैले। पहिला के मलाई सबै रासनको लिस्ट बनाउन, रासन लिएर आउन, फेरि त्यसलाई सर्लक्क स्याहार्न यति मजा लाग्थ्यो। तर अहिले बाबु भएदेखि न त म सामान लिन जान्छु, न त भनेको बेलामा स्याहार्न पाउँछु। सब सामान ल्यायो जसोतसो राख्ने मात्रै हो कि, पहिला जस्तो अब सर्लक्क टाइम हुन्न नि त गर्नको लागि। अनि म कति बजार पनि गइरहेको थिएँ कि अहिले त कति भयो बजार पनि जान पाएको छैन। यता डब्बा डुब्बी स्याहार्न लाएँ। अनि सोचिरहेको थिएँ अब यो सब डब्बा एकैचोटि कहिले धुने होला भनेर। अनि यता सब्जी पनि पाकेछ मेरो। अनि आज चाहिँ मैले धेरै केही बनाएको थिएन, त्यही सोयाबिन र आलुको झोलै गराइदिन्छु भनेर झोल गराइदिएँ मैले चाहिँ। अनि सोयाबिन र आलुको झोल पनि मिठै हुन्छ। मैले चाहिँ के सोयाबिन र आलु धेरै पछि खान लागेको थिएँ। अनि राज घरमा आउँदा चाहिँ मैले आफूले नुन टेस्टिङ कहिले गर्दिनँ कि राजलाई गराउँछु जहिले पनि, सबै कुरा ठिक्क छ मिठो छ भन्नुभएको थियो। बाबु उठ्यो भने सँगै खाना खान पाइन्न, त्यही भएर बाबु सुतेको बेलामा पहिला खाना खाऊँ अनि त्यसपछि बाबुलाई तेल लगाइदिउँला भन्नुभएको थियो। खाना बस्दा बित्तिकै बाबु उठिदिइहाले। अनि एकैछिनपछि सुताएको त सुते पनि, फेरि सँगै खाना खाइयो। अनि लग्यात भाँडा पनि धोइदिन्छु, काम सर्लक्क सकिन्छ भनेर भाँडा धुन थालेँ। अनि सर्लक्क काम सकिएपछि त टेन्सन फ्री भइयो नि त। अनि काम सकिएपछि बाबुलाई यसरी तेल लगाइदिन लागेको थिएँ। अब तेल लगाइदिएपछि हाम्रो नाइट, बाबुको चाहिँ मर्निङ हो कि। भिडियो मन परेमा like, comment and share. Thank you for watching.